तेल लगाउने, हेयर ओइल लगाउने सही तरिका के हो अथवा त्यो हेयर ओइल लगाउनु हुन्छ कि हुँदैन?
हजुर, यो पनि निकै नै राम्रो प्रश्न, किनकि तपाईँको कस्तो हुन्छ भने कपालमा तेल लाउने भनेको हामीले खास त्यसलाई मोइस्चर, त्यसलाई सुक्खा कपाललाई चाहिँ नभाँचियोस्, ब्रेक नहोस्, धेरै सुक्खा भएर अरू समस्याहरू ननिम्तियोस् भनेर। त्यही भएर अब यदि तपाईँको स्काल्प यत्तिकै पनि ओइली चिल्लो नै भइरहेको छ अथवा तालुमा चाहिँ फोकाहरू, फलिकुलाइटिस, रौँको जराको इन्फेक्सनहरू भइरहेको छ अथवा डन्डीफोरै भयो, निधारतिर डन्डीफोर आइरहेको छ भने त्यस्ता व्यक्तिहरूले तेल नलागेकै उचित हुन्छ। यदि तपाईँको कपाल सुक्खा छ, एकदम ड्राई भइरहेको छ भने त्यस्तो व्यक्तिको हकमा चाहिँ जस्तो नुहाउनुभन्दा आधी घन्टा अगाडि तर स्काल्पमा, तालुमा चाहिँ तेल नपारेकै राम्रो हुन्छ, किनकि फोका डन्डीफोरहरू निकाल्छ अथवा रौँको जराको इन्फेक्सनहरू हुनसक्छ। त्यही भएर सुक्खा कपाल भएका व्यक्तिहरूले नुहाउनुभन्दा आधी घन्टा अगाडि तेल लाउन सक्नुहुन्छ, तर कपालमा, रौँमा मात्र लाउनु पऱ्यो, तालुमा पार्नु भएन। र त्यो चाहिँ सावर लिने बित्तिकै पखालिने पनि भयो र अब धेरै सुक्खा हुन्छ भने नुहाउने क्रममा पनि कन्डिसनरहरू प्रयोग गर्ने र नुहाइसकेपछि पनि थोरै थोरै तेल हेयरमा मात्र गरेर चाहिँ अप्लाई गर्न सकिन्छ। तर अघि मैले भने जस्तो डन्डीफोर आउने, फलिकुलाइटिस, सुगरका बिरामीहरू, यङ अलिक टिनेज ओइली स्किन भएका टिनेज व्यक्तिहरूले चाहिँ तालुमा र फेसमा त झन् लाउनै भएन तेलहरू, किनकि कति अनुसन्धानहरूले नरिवलको तेलले डन्डीफोरहरू बढी निकाल्ने अनुहारमा लगाउँदाखेरि अथवा तोरीकै तेलको हकमा पनि बजारमा प्रशोधित तेलहरूले चाहिँ कहिलेकाहीँ उल्टो एलर्जी गर्ने, फोका डन्डीफोरहरू निकाल्ने चाहिँ गर्ने गर्दछ।